यो कन्ट्री यार्ड अथवा बाल्कनी फार्मिङ, त्यसै गरी यसलाई पनि अर्को रुफटप फार्मिङ पनि भन्न सकिन्छ। त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईँले थ्योरीमा पनि पढिसक्नु भएको छ अगाडि भिडियो क्लिप्समा। यसै गरी हामीले चाहिँ यो बढ्ती ओभर पपुलेसनले गर्दाखेरि मान्छेहरूलाई चाहिँ सर्टेज हुन्छ, यो जग्गाको सर्टेज हुन्छ। अनि त्यसै गरी ओभर पपुलेसनले गर्दाखेरि सानो सानो जग्गाहरूमा चाहिँ घर बनाउने गर्दाखेरि उनीहरूको लागि चाहिँ यो पकाउने तरकारीहरू, भेजिटेबलहरू चाहिँ हुँदैन। पकाउने भेजिटेबलहरू नभइसकेपछि हामीले चाहिँ यो कन्ट्री यार्ड फार्मिङ अथवा बाल्कनी फार्मिङले चाहिँ यो अर्ग्यानिक फर्टिलाइजर्सहरू हामीले सजिलैसँग चाहिँ उत्पादन गर्न सक्छौँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो छतमा पनि हामीले चाहिँ उखु लगाएका छौँ। यो सिमेन्टेड कोनहरू बनाएर यसमा चाहिँ उखु लगाएका छौँ। हामीले वार्षिक रूपमा दुईचोटि तिनचोटिसम्म चाहिँ यो छतबाट ठाउँमा हामीले यसरी चाहिँ यो उखुबाट निस्केको यो पातहरू चाहिँ सर जम्मा गरेर अनि यसरी चाहिँ सिमेन्टेड यो कोन बनाएर यसमा चाहिँ फेरि सुरु गर्न गइरहेका छौँ। यसमा बिस्तार 6 महिना 7 महिनामा चाहिँ यो यहीँ माथिको यो झारपातले चाहिँ भरिएर यो चाहिँ एउटा फर्टाइल माटो बन्छ। माटो तयार भइसकेपछि हामीले चाहिँ यसमा नयाँ बिरुवाहरू लगाउने गर्छौँ।
थ्री।
यसरी चाहिँ कुखुरा पालनबाट चाहिँ निस्किएको त्यो फोहोर मैलाहरू चाहिँ हामीले यसरी यसलाई कम्पोस्ट म्यानुअरकै रूपमा युज गरिरहेछौँ, जसले गर्दा हामीले बाहिरबाट चाहिँ माटो बोक्नु पर्दैन। यसरी हामीले यो अमिलो, हजुरहरूले यहाँ अमिलो फलेको पनि देख्न सक्नुहुन्छ। यी हामीले यो प्योर अर्ग्यानिक भन्छौँ, हामीले अर्ग्यानिक भन्न मिल्छ यसलाई, किनकि हामीले अरू फर्टाइलहरू, अरू त्यो सोइलहरू चाहिँ यो फर्टाइल चिजहरू चाहिँ फर्टिलाइजर्सहरू चाहिँ बाहिर युज गरेका छैनौँ। त्यसै गरी कोपीहरू, टमाटरहरू पनि हामीले यसमा लगाएका छौँ।